सिपारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
गृहमन्त्री ओम प्रकाश अर्यालले प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले देशमा जरो गाडेर फैलिएका भ्रष्टाचारीमाथि अभियोग चलाउन फाइलहरू खोलेर काम गर्न थालिएको बताएकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो काँधमा जिम्मेवारी भएको भन्दै त्यो पूरा नगरी राजीनामा नदिने प्रश्न पारेका छन्। चीनको बेजिङ स्थित नेपाली राजदूतावासले पूर्वाधार निर्माणको राष्ट्रिय अभियानमा सघाउन अपील गरेको छ। सरकारले त्रिभुवन विश्वविद्यालय परिसर कृतिपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माणको गुरु योजना स्वीकृत गरेको छ। उद्योगीहरूले प्रमाण बिना डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत महसुल बक्यौता नतिर्ने अडान कायमै राखेका छन्। काठमाडौँ महानगरपालिकाले कलङ्की र डिल्ली बजार मालपोत कार्यालयलाई अनुदान सहयोग उपलब्ध गराउने प्रस्ताव पारित गरेको छ। शुक्रबार बसेको महानगरको कार्यपालिका बैठकले यस्तो प्रस्ताव पारित गरेको हो। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका महाशाखा प्रमुख विष्णु प्रसाद जोशीले भदोक राति नै सिंहदरबारमा लागेको आगो निभाउन दमकल पुगेको बताएका छन्। जेएनजी युवा मिरज ढुङ्गानाले नयाँ दल घोषणा गर्ने भएका छन्। ढुङ्गानाले भोलि शनिबार दिउँसो 1 बजे काठमाडौँको एभरेस्ट होटलमा पत्रकार सम्मेलन आयोजना गरिएको पनि जानकारी गराएका छन्। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा गरेर नवीकरण नगरेका बीमित परिवारलाई अतिरिक्त शुल्क तिर्ने व्यवस्था तत्कालका लागि स्थगित गरेको जनाएको छ। आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत सुपर सिक्सको अन्तिम खेलमा नेपालले जितका लागि सामोलालाई 212 रनको चुनौतीपूर्ण लक्ष्य दिएको छ।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।